ख्रिस्टमा मेरो प्यारो मातापिता, युवा भाइ बहिनीहरू अनि नानीहरू, आज मण्डलीले हामीलाई दिएको यो पवित्र दिन, जसलाई पवित्र शुक्रबार साथै गुड फ्राइडे भनिन्छ, तपाईँ हामीहरूले आजको पाठहरूद्वारा हामी विभिन्न प्रकारको सन्देश लिन सक्छौँ। तर आजको दिनमा म तपाईँहरूलाई क्रुस के हो त भन्ने विषयलाई मनन चिन्तन गर्न यहाँ उपस्थित छु। क्रुस, जब पनि तपाईँ र म क्रुसको चिन्ह बनाउँछौँ, यसले हामीलाई हाम्रो धर्मको चिनारी दिँदछ। यति मात्र होइन, यसको गहिरो अर्थ पनि छ। र आजको दिनमा हामी एकसाथ मिलेर यो क्रुस के हो त यसलाई मनन चिन्तन गर्ने विशेष पवित्र आत्माबाट कृपा मागौँ। क्रुस एक समय रोमी साम्राज्यका सम्राटहरूले यसलाई एउटा लज्जित साथसाथै आतङ्क फैलाउने एउटा मिन्स तरिका थियो, जहाँबाट भनिन्छ कि 71 BC सम्राट काजुसले 6000 जस्तो व्यक्तिहरूलाई 100 माइलको बाटोमा क्रुसमा झुन्डाएर मारेका थिए, जसद्वारा त्यो साम्राज्यमा एउटा डर, आतङ्क फैलाउनको निम्ति जब पनि सम्राटको विरोधमा जान्छ तब उनीहरूलाई यस्तो लज्जित, यस्तो आतङ्क अथवा डरलाग्दो पनिसमेन्ट दिएर उनीहरूलाई मारेका थिए। पहिलो कुरो थियो आतङ्क फैलाउनको निम्ति, अनि दोस्रो कुरो थियो यी व्यक्तिहरूलाई यस्तो लज्जित पारेर मारिन्थ्यो कि उनीहरूलाई नाङ्गै, नेकेट, शरीरमा एउटा लुगा नलगाई। सम्झिनुहोस्, ती व्यक्तिका परिवारहरूको निम्ति, त्यो समाजको निम्ति कस्तो लज्जित प्रकारले उनीहरूलाई मारिन्थ्यो। अनि यो क्रुसले मानिसहरूलाई आतङ्क, डर अनि लज्जित प्रकारको अनुभव उनीहरूले ती व्यक्तिहरूलाई दिँदथे। तर आज यो क्रुस तपाईँ र मेरो निम्ति भिन्नै अर्थ लिएर तपाईँ र मेरो सामु छ। आज तपाईँ र मैले यो पाठहरू सुन्दाखेरि हामीले पाउँछौँ कि अन्तमा गोलगथामा तीनटा क्रुस पाउँछौँ। अनि यो तीनटा क्रुसबाट आज हामीहरू यो शिक्षा ल्याउँ। पहिलो क्रुस, the cross of rebellion, विरोधीको क्रुस। देब्रेतर्फ रहेका डाकुद्वारा भनिएको वचनद्वारा हामीले त्यहाँनिर पाउँछौँ कि विरोधीको क्रुस भनी। आज ती डाकुले यीशु स्वयंलाई चिन्न सकेन। त्यो डाकुले आज उहाँको त्यो वचनहरूलाई तपाईँहरूले सुन्नुभयो भने उहाँले यीशुलाई चिन्न सकेनन्, जो मुक्तिदाता हुनुहुन्थ्यो। त्यस डाकुले भन्छन् कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने आफै तल झर्नुहोस् अनि झरेर हामीलाई पनि बचाउनुहोस्। त्यस डाकु आफ्नो घमण्ड स्वार्थमा डुब्दाखेरि आफूले आफूलाई हराएको पाउन सकेन। उहाँले आफ्नो सृष्टिकर्तालाई, आफ्नो परमेश्वरलाई पनि चिन्न सकेन। अनि मैले अघि भने जस्तै जो पनि सम्राटको विरोधमा जान्छ उसलाई मरणको पनिसमेन्ट दिँदछ। आज त्यस डाकु आफूलाई नचिन्दा, आफ्नो घमण्डमा रहँदा, आफ्नो स्वार्थमा रहँदा आफूले आफूलाई चिनेनन् अनि आफूले परमेश्वरलाई पनि चिनेनन् अनि परमेश्वरको विरोध पनि उहाँ गए। यसै कारणले हाम्रो आध्यात्मिक यात्रामा पनि, आध्यात्मिक जीवनमा पनि हामीलाई पापले यहाँसम्म पुर्याउँछ कि हामी यति साह्रो अन्धा हुन्छौँ कि हामीले आफ्नो परमेश्वरलाई चिन्दैनौँ, आफ्नो परमेश्वरको विरोधमा जान्छौँ। आज देब्रेपट्टि रहेको यो क्रुसले तपाईँ र मलाई यही शिक्षा दिइरहेको छ कि तपाईँ र म जब पापमा लड्छौँ, जब तपाईँ र म आफ्नो घमण्ड स्वार्थपनमा लड्छौँ, आफूले गरेको भुल स्वीकार गर्दैनौँ र आफूले गरेको भुललाई आफैले मनन चिन्तन गर्दैनौँ, स्वीकार गरेर हामी माफ माग्दैनौँ, तब तपाईँ र मैले परमेश्वरलाई चिन्न सक्दैनौँ। तपाईँ र मेरो नजदिकमा रहेको परमेश्वर जो याद गर्नुहोस् कतिको डिस्टेन्समा थियो होला फिजिकली, र पनि उहाँले आफ्नो परमेश्वरलाई चिन्न सकेनन्। सायदै आजको दिनमा तपाईँ र म पनि सायदै देब्रेतर्फ रहेको त्यो डाकु जस्तो हुनसक्छ। पापमा रहेर, स्वार्थपनमा रहेर, घमण्डमा रहेर मैले आफ्नो भुललाई पनि स्वीकार नगरी त्यो परमेश्वर जो मेरो छेउमा क्रुसमा मरिरहेका छन् उहाँलाई चिन्न सकेन। यो थियो पहिलो क्रुस, जसलाई विरोधीको क्रुस, the cross of rebellion भनेर हामी मनन चिन्तन गर्न सक्छौँ। दोस्रो क्रुस जो हामीलाई थाहा भएको कुरो, दाहिनेतर्फ भएको एकजना डाकुको क्रुस, जसलाई the cross of रिपेन्टेन्स भनिन्छ, पश्चातापीको क्रुस हो। त्यो व्यक्ति पनि डाकु थिए। हो, त्यो व्यक्तिले पनि धेरैपल्ट त्यो काममा रहेर समाजमा, घरमा उहाँले दुःख दिएका थिए। तर आज त्यही डाकुले अर्को डाकुलाई भन्दैछ, ए तैँले के भनेको? हेर, हामी त आफ्नो भुलमा रहेर हामीले त आफैले भुल गरेका छौँ, तर जो व्यक्ति तिम्रो र मेरो माझमा उभिरहेको छ उसको त के भुल छ भनेर त्यो दाहिनेतर्फ भएको डाकुले देब्रेतर्फ भएको डाकुलाई अझै सुधार्दैछ पनि। अनि त्यो दाहिनेतर्फ रहेको डाकुले आफूलाई निहालेर हेरेर आफूले गरेको भुललाई स्वीकार गरेर त्यो पश्चाताप गरेको हामी पाउँछौँ। त्यसै कारणले दाहिनेतर्फ रहेको क्रुसले आज तपाईँ र मलाई the cross of रिपेन्टेन्स, पश्चातापीको क्रुसको बारेमा मनन चिन्तन गर्नु भनी आह्वान गर्छ। अनि आज तपाईँले पाउनुहुन्छ, यति मात्र होइन, त्यो दाहिनेतर्फ रहेको डाकुले आफ्नो भुल स्वीकार मात्रै गरेनन्, उसले रिपेन्ट गरेर जो उसको छेउमा रहेको क्रुसलाई हेरेर, यीशुलाई हेरेर भन्नुहुन्छ, गुरुज्यू भए तपाईँको राज्यमा मलाई पनि याद गर्नुहोस्। आज यो दुईटा कुरो हामी उहाँबाट सिक्न सक्छौँ। आज उहाँले आफ्नो भुल स्वीकार मात्र गरेन, उहाँले परमेश्वर जो उसकै छेउमा मर्न लागेका थिए उसलाई चिन्न सके। त्यसको मतलब पश्चाताप मात्र होइन, उसकोमा विश्वास पनि थियो। अनि त्यही विश्वासले गर्दा आज प्रभु यीशुले उहाँलाई भन्नुहुन्छ, आजै नै तिमी मसँग स्वर्गमा हुनेछौ। हेर्नुहोस्, दोस्रो क्रुस, दाहिनेतर्फको क्रुसले तपाईँ र मलाई आज यही आह्वान गर्नुहुन्छ कि पश्चाताप मात्र गरेर हुँदैन, तपाईँ र ममा त्यो विश्वास हुनु पर्यो जो परमेश्वर उहाँले तपाईँ र मलाई माफ गर्नुहुन्छ भने, अनि आज नै तपाईँ र मलाई उहाँको वासस्थान स्वर्ग राज्यमा उहाँले वास दिनुहुन्छ भने तपाईँ र ममा विश्वास हुनु पर्यो। आजको दिन दाहिनेतर्फ रहेको क्रुसले आज तपाईँ र मलाई यो आह्वान गर्नुहुन्छ कि पश्चाताप अनि विश्वास, जसले गर्दा आज तपाईँ र म प्रभुसँग स्वर्गमा हुनेछौँ। तेस्रो क्रुस, जसलाई the cross of redemption भन्छ, मुक्तिको क्रुस। आज किन गुड फ्राइडे? आज किन पवित्र शुक्रबारको दिन? आज गुड फ्राइडे हुन सक्छ तपाईँ र मेरो निम्ति, कारण प्रभु येशू आफैले समर्पण गरेर, आफैलाई बलिदान गरेर तपाईँ र मलाई बचाउनु भएको छ। धेरैपल्ट तपाईँ र मैले समाचारमा हेरेका छौँ, सायद तपाईँहरूले पनि हेर्नुभएको छ होला। एक समय भारत देशमा एउटा राज्यमा एउटा नानी त्यो खनिएको पानी राख्ने त्यो खनिएको जग्गामा झर्छ। त्यो अन्धकारमा त्यो नानीले आमालाई पुकार्छ। त्यो अन्धकार, त्यो तल खनिएको जग्गामा अन्धकार छ, त्यसमा त्यो नानीले आफ्नो परिवारलाई, आमालाई कराउँछ, सकेनन्। तर कति समय लिएर त्यहाँनिर मानिसहरूले खनेर जब त्यो नानीलाई निकालिन्छ, त्यो नानीलाई बचाइन्छ, समाज, त्यो बचाउने व्यक्तिहरू, त्यो परिवार कति खुसी थिए। आज तपाईँ र म गुड फ्राइडे, आजको दिनमा तपाईँ र म पनि पापमा रहेर, त्यो अन्धकारमा रहेर जब हामी परमेश्वरलाई पुकार्छौँ, तब प्रभु यीशु स्वयंले तपाईँ र मलाई यो अन्धकारबाट निकालेर आज तपाईँ र मलाई नयाँ जीवन दिनुहुन्छ। अनि आज स्वयं प्रभु यीशु क्रुसमा मरेर आज तपाईँ र मलाई मुक्ति दिनुहुन्छ। त्यसै कारण हामी भन्ने गर्छौँ गुड फ्राइडे। आज गुड, असल फ्राइडे, असल दिन भएको छ, कारण प्रभु स्वयं क्रुसमा मरेर तपाईँ र मलाई मुक्ति दिनुहुन्छ। त्यसै कारणले तेस्रो क्रुसले तपाईँ र मलाई the cross of redemption, मुक्तिको क्रुस भनेर चिनिन्छ। त्यसै कारण एक समय मैले एउटा कथा सुनेको थिएँ कि एम्परर कन्स्ट्यान्टाइनका वाइफ जब जेरुसलेममा गए र उहाँले यो तीनटा क्रुसहरू राखिएको थिएछ अनि त्यो तीनटा क्रुसमा कुन चाहिँ चाहिँ यीशुको क्रुस हो भनेर उहाँले पत्ता लगाउनुको निम्ति एउटा मरेको लासलाई लिएर पहिलो क्रुसमा राखेछ, केही भएन। दोस्रो क्रुसमा राखेछ, त्यहाँनिर केही चालामाला केही भएन। अनि तेस्रो क्रुसमा जब त्यो मरेको व्यक्तिलाई राख्यो, त्यो जीवित उठेको। यो पवित्र शुक्रबारको दिन आज तपाईँ र मैले पनि हेर्नु परेको छ। तपाईँ र मलाई मुक्ति दिने क्रुस कुन चाहिँ हो? देब्रेतर्फको क्रुस हो, दाहिनेतर्फको क्रुस हो, कि त मिडलमा रहेको क्रुस? आज यो तेस्रो क्रुस, the cross of redemption, मुक्तिको क्रुसले नै आज गुड फ्राइडे बनिएको छ। प्यारो ख्रिस्ट भक्तगण, आज हामी जब पनि यो तीनटा क्रुसलाई हेर्छौँ, बीचमा रहेका यीशुलाई जब हेर्छौँ, उहाँको इतिहासलाई पल्टाएर हेर्दाखेरि उहाँ बेथलेहेममा जन्मेको सानो केटो, जसले आज तपाईँ र मलाई मुक्तिदाता बनी क्रुसमा मरेर तपाईँ र मलाई मुक्ति दिनुहुन्छ। उहाँको जीवनलाई हेरी पठाउँदाखेरि आज एउटै चिज उहाँको रह्यो, त्यो क्रुस मात्र थियो। जब उहाँ जन्मे त्यो मेन्जर, त्यो पनि कसैकोबाट बरो गरेको लिएको थियो भने आज तपाईँले पाउनुहुन्छ 5000लाई खुवाउँदा पनि उहाँले त्यो माछा र रोटी कसैकोबाट उहाँले लिन परे। यति मात्र होइन, तपाईँले पाउनुहुन्छ भर्खरै हामीले सुन्यौँ उहाँको अन्तिम भोज तयार पार्नुको निम्ति पनि उहाँले कसैको घरमा त्यो रुम माग्नु परेको थियो। यति मात्र होइन, अनि हामीले सेउली आइतबारको दिन हामी पाउँछौँ कि उहाँ चढेको त्यो गधा पनि कसैको थियो। तर आज यो दिन गुड फ्राइडे, यो पवित्र शुक्रबारको दिन एउटा चिज उहाँको फरेभर रह्यो, त्यो हो क्रुस। आज त्यो क्रुसद्वारा तपाईँ र मलाई मुक्ति दिएको छ। अनि अवश्य आज तपाईँ र मेरो लक्ष्य त्यो लिएर हामी अघि बढ्न परेको छ, कारण उहाँले क्रुसमा मरेर तपाईँ र मलाई मुक्ति दिनुभयो। आउनुहोस् प्यारो ख्रिस्ट भक्तगण, आज उहाँमा अनि उहाँको रहेको त्यो क्रुसलाई आराधना अनि भक्ति गर्दै हामी पनि त्यो क्रुसलाई अँगाल्न अघि बढौँ।